मेमे आज प्लास्टर सकाउने हो, सक्छ कि है? हाम्रो चाहिँ तिनवटा कोठा फिनिसिङ भनौँ न, यहाँ माथि चढेको यो। ओए माथि त ऊ बोरा त भित्र पो लगेछ नि त। यहाँ राति चिसो छेक्नलाई भनेर बोरा राखिदिएको थियो ढोकामा, माउले त सब तानेर भित्र पुर्याएछ त। बेथा लागेको रहेछ साथीहरू हाम्रो चाहिँ आज। बेथा लागेको कतिवटा नानी जन्मिने हो थाहा छैन है। ए गाह्रो पार्ने भयो, राति गाह्रो पार्ने भयो। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म सुनिता गुरुङ, नुवाकोटको किस्ताङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट हजुरहरू सामु फेरि भिडियो लिएर आइसकेको छु। म चाहिँ आफ्नै फार्मतिर छु है साथीहरू। ओइ के गर्दैछ? आमी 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 कहाँ दौडेको है? अब यसले त ऊ बोरा त भित्र पो लगेछ नि त। यहाँ राति चिसो छेक्नलाई भनेर बोरा राखिदिएको थियो ढोकामा, माउले त सब तानेर भित्र पुर्याएछ त। साथीहरू मैले चाहिँ यो बोरा निकालिदिएँ बाहिर, यो बच्चा बच्चीहरूले फेरि बोरा खाला होइन। पुन्टा पुन्टी ऐ ऐ ऐ ऐ ऐ उता जा, उता जा, उता जाऊ, उता जाऊ। उसको आमा चाहिँ रिसाउँछ कि फेरि। साथीहरू म त अब यस्तै हो है, फार्मतिरै छु। फार्मको अवस्था चाहिँ अहिले एकदमै ठिक छ। अनि भन्नुपर्दाखेरि चाहिँ अहिले बच्चाको बुकिङ चाहिँ एकदमै धेरै छ, बच्चा एकदमै धेरै खोजिराख्नु भएको छ। बच्चा चाहिँ हामीसँग छैन साथीहरू अहिले बेच्न तयार बच्चाहरू है। यी भर्खरै जन्मेको बच्चाहरू छ, यो सानो सानो बच्चाहरू पठाउन त मिलेन होइन। अहिले चाहिँ अर्डर एकदमै धेरै छ अनि सबैजनाले फोन गरिराख्नु भएको छ साथीभाइहरूले है। कतिको फोन रिसिभ गर्न पनि भइरहेको छैन, कतिको रिसिभ गरेर मैले अहिले चाहिँ बच्चाहरू छैन भनिदिएको छु। फोन रिसिभ गर्न नभ्याउनु हुने साथीहरूले यही भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अहिले चाहिँ बच्चा बेच्ने बच्चा छैन ल साथीहरू। अब चाहिँ यो लडहरू चाहिँ यिनीहरू त हुर्किनु पर्यो होइन। अनि यो लड हुर्केपछि चाहिँ बल्ल हुन्छ चैत वैशाखको पहिलो हप्तातिर, चैतको अन्तिम वैशाखको पहिलो हप्तातिर हुन्छ है साथीहरू यो बच्चाहरू चाहिँ। अनि यो चाहिँ जन्मिनेवाला माउ हो, यो चाहिँ अब धेरै दिन जाँदैन, यो चाहिँ जन्मिन्छ। अनि यहाँ छ बेच्नको लागि रेडी बच्चाहरू, तर यो बच्चाहरू चाहिँ बुकिङ भइसक्यो है साथीहरू। त्यो भएर चाहिँ हामीले यो बुकिङको हाम्रो साथीलाई पठाउनु पर्ने हुन्छ। ओए किन माथि चढेको तिमी चाहिँ? हँ ल ल हेर्नु न यहाँ माथि चढेको यो। ओए मातिन्छस्। यो पनि अब धेरै दिन जाँदैन होला साथीहरू, यो पनि अब हुनेवाला आमा बन्दैछ। ओए पेट ठोकेला है तिम्रो पेट ठोकेला। यतातिर सबै दिउँसो त मस्त सुत्ने हो साथीहरू है, मजाले सुतिरहेको छ, डिस्टर्ब नगरौँ होला उतातिर। अनि हाम्रो खोर चाहिँ अहिले चाहिँ प्लास्टरको काम हुँदैछ साथीहरू। प्लास्टर चाहिँ अब एउटा कोठा र आधी रहेछ, उताबाट प्लास्टर गर्दै आयो सबै। अब चाहिँ हाम्रो एउटा र आधी रहेछ। मेमे आज प्लास्टर सकाउने हो, सक्छ कि है? हाम्रो चाहिँ तिनवटा कोठा फिनिसिङ भइसक्यो साथीहरू प्लास्टर, अब यता दुईवटा बाँकी छ। आम्मा प्लास्टर गरेपछि त झन् खतरा राम्रो पो देखिने रहेछ त। मेमे प्लास्टर गरेको भिडियो बनाउनु भन्नु भएन त, खतरा प्लास्टर हुँदैछ है हाम्रो चाहिँ यहाँ। ल साथीहरू हाम्रो चाहिँ कोठाहरू चाहिँ अब खाना खाने ठाउँ र पानी खाने ठाउँ बनाउनु पर्नेछ। अनि माथिको बारबेर, अनि त्यसपछि ल साथीहरू हाम्रो मेमेले यहाँ भिडियो हेर्न जान्नु भएन रे, लाङटाङ बँदेल फार्म सर्च गर्नु भनेको अनि सुनिता गुरुङ सर्च गरेर पनि हुन्छ त। अनि फार्मको नाम सर्च गर्नु पर्यो नि मेमे। ल अहिले म लगाइदिन्छु है मेमे।
हाम्रो मेमेले चाहिँ यहाँ मैले दिनकै भिडियो बनाएर हाल्दा हुन्छ अनि आएन रे, मेरो नाम सर्च गर्नुभएछ। अब मेमेलाई लगाइदिनु पर्ने भयो साथीहरू। यहाँ चाहिँ हाम्रो उतापट्टि दुईवटा तिनवटा तिनवटा एउटा दुईवटा तिनवटा ए चारवटा पो त फिनिसिङ भएको है, तिनवटा पो भन्दा।
यो पनि हुन्छ खण्ड सबै गरेपछि।
यो पनि अब लगभग आज प्लास्टरको काम सकिने रहेछ साथीहरू। ल है त, खाना खाने ठाउँ र पानी खाने ठाउँ चाहिँ कहिले बनाउनु मेमे?
पर्सि आउँदाखेरि।
पर्सि? ए भोलि त सङ्क्रान्ति मनाउने होला क्यारे, भोलि त काम नगर्ने?
गर्छ दिनको कति काम गर्छ?
दिनकै कति गर्ने होइन, सङ्क्रान्ति मनाउनु परेन।
एक महिना भइसक्यो लगातार।
अनि पर्सि? ल ठिक छ, ल ठिक छ,
एक महिना पनि बढी भइसक्यो।
बढी भइसक्यो। अनि धाराको काम सक्नु बित्तिकै यहाँ आउनु भएको है मेमे? अनि साइला?
हाल त सानो भइसक्यो।
ल यति चाहिँ प्लास्टर उता बाँकी।
तिमी गइरहेछ?
ल है साथीहरू, फार्मको काम चाहिँ नयाँ खोरहरू चाहिँ यतिको बन्दैछ है। अब चाहिँ यो बाहिर पनि प्लास्टर गर्नुपर्ने छ। अगाडिको बाहिर चाहिँ प्लास्टर गर्ने, पछाडिको भित्ता चाहिँ पर्दैन, प्लास्टर नगर्ने। यो अगाडि चाहिँ कहिलेकाहीँ बँदेल फुस्क्यो भने यो प्वालहरू यस्तो सानो सानो देखेछ नि, योहरू चाहिँ सबै बँदेलले उप्काउँछ क्या, सबै यत्रो प्वाल देख्नुहुन्न, सबै त्यसले चाहिँ टोकेर ठुलो प्वाल बनाउँछ। त्यो भएर चाहिँ यो अगाडि चाहिँ ढोकाको भाग जति यो अगाडि चाहिँ पुरै प्लास्टर हानिदिनुपर्छ, पछाडि त पर्दैन। ल है साथीहरू, यतिको चाहिँ भइसक्यो है हाम्रो फार्म। प्लास्टर भएपछि त खतरा राम्रो देख्ने नि। ल यो फलाम, यो रडहरू चाहिँ हामीले किन राखेको भन्दाखेरि चाहिँ यहाँ पछि फलाम वेल्डिङ गर्नुपर्छ क्या साथीहरू, त्यो भएर चाहिँ हामीले ठाउँ ठाउँमा यसरी राखेर ढलान गरेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँतिर सबै यो यिनीहरू छ नि, यहाँ त बार्नुपर्छ नि त फलामले, त्यो भएर चाहिँ हामीले यसरी राखेको छौँ। यहाँ यस्तो छ खोरको अवस्था, काम बटाबट भइरहेछ। माघे सङ्क्रान्ति भोलि त साथीहरू, आज मसन्त है। यो भिडियो चाहिँ सायद भोलि नै आउँछ होला। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना हजुरहरूलाई है। हामी चाहिँ अब गाउँतिरै छौँ, घरतिरै बसेर माघे सङ्क्रान्ति पनि घरतिरै बसेर मनाइन्छ। म चाहिँ तल फार्ममा यसो आएको, ए खाली छ यहाँ, बच्चाहरू लगेर भ्याएँ। यो चाहिँ बच्चा पाउने आमा यहाँ पनि खाली छ, अनि यहाँ चाहिँ बच्चा पाउने आमा छ, यो पनि यहाँ बच्चा पाउने आमा नै छ। माउ है कान्छी, के हो दाना दाना अहिले पो खाएर त तिमी त? यिनीहरू चाहिँ अब तत्कालै जन्मिने माउहरू साथीहरू। हेर्नु न यहाँ, यसको त पुरै दुधहरू सब भरिसकेछ अब चाहिँ कल्चोडहरू, अब तत्कालै जन्मिन्छ यसले चाहिँ। उसमा नजन्मिने जस्तो छ, माघै लाग्ला जस्तो छ यिनीहरू चाहिँ। ल है त, आऊ आऊ कान्छी, आऊ आऊ यता आऊ। यहाँ दाना खाइरहेको रहेछ क्या यो, म आउने बित्तिकै उता गएको चाहिँ यहाँ यता सुत्या रहेछ मस्त लाएर। ओइ हेर खाना खाने ठाउँमा दिशा गरेर तललाई त मस्त लाएर सुतिरहेछ। सुतेको उठ। एउटा चाहिँ यहाँ के हो भन्दै हेर्दैछ यताबाट। के हेरेको? मान्छे के हेरेको? हुनेवाला आमाहरू यिनीहरू चाहिँ माउको लागि हुर्काइराखेको। आऊ यता आऊ, आऊ मान्छे यता आऊ, आऊ आऊ न। आउँदैन? आउँदैन? ल यता आऊ। एउटा चाहिँ अलि सानो छ, एउटा चाहिँ अलि ठुलो छ। एउटै आमाको बच्चाहरू हुन् यिनीहरू चाहिँ साथीहरू। यसको आमाले 9वटा बच्चा हुर्काएको, 7वटा चाहिँ बेच्यो, यो दुईवटा चाहिँ घरमा राखेको माउ बनाउनको लागि, अरू चाहिँ सबै भाले रहेछ बेचिदिएँ। यो पोथी दुईवटा चाहिँ घरमै राखेको माउ बनाउनको लागि है। है बुन्टु, है। आऊ न, आ आ आ, यता आऊ न। आउँदैन त यिनीहरू त। हजुरहरूलाई लाग्छ होला फेरि कति प्राय खोरहरू अहिले बच्चा बेचेर खाली भएको छ, अनि यत्रो खोर खाली छ फेरि खोर थप्दै हुनुहुन्छ भन्नुहुन्छ होला है। हामीलाई चाहिँ अहिले बच्चाहरू सबै बेच्यो नि त, बेचेर भ्याइयो। बेचेर भ्याएको बेलामा चाहिँ खोरहरू लगभग खाली खाली हुन्छ। बच्चा भएको बेलामा चाहिँ खोरहरू नपुग्ने भएको हुनाले हामीले खोर थपेको साथीहरू। अनि अर्को कुरा भनेको चाहिँ मासुको अर्डर एकदमै धेरै आउने, अनि हामीले बच्चा दिएको साथीहरूको चाहिँ नजिक नजिकको त उहाँहरूको सबै मासु कटाइदिन्छौँ, अनि टाढोको चाहिँ अलिकति असम्भव हुने, त्यो भएर चाहिँ मासु अर्डर आउँदाखेरि दिनलाई अलिकति समस्या भएको हुनाले हामीले चाहिँ मासुको लागि पनि अलिकति आफै हुर्काउनु पर्यो भनेर चाहिँ त्यो प्लानले पनि हामीले खोरहरू थप्दैछौँ साथीहरू है। यही हो। अब यसले चाहिँ भोलि पर्सिमा जन्मिन्छ होला। एकदमै धेरै ऊ चाहिँ सुत्नलाई पनि अलिक गाह्रो गाह्रो मानिरहेछ। ल साथीहरू यस्तै छ। म चाहिँ तल्लो फार्मबाट फेरि माथि लागेँ। खोर बनिराखेको चाहिँ यहीँ माथि हो है, तपाईँहरूले देखिसक्नुहुन्छ है। यो तल्लो फार्म भयो, अनि यहीँनिर बिचमा यहीँ हो बनिरहेको, नयाँ बनिरहेको चाहिँ। त्योभन्दा यो माथिको चाहिँ पुरानो हो है, यहीँ नजिक नजिकै छ साथीहरू। हाम्रो चाहिँ ठाउँ अलिक कोल्टे कोल्टे के, अब पहाडमा सम्म ठाउँ हुँदैन है, त्यो भएको हुनाले अलि एकै ठाउँमा तराईमा भएको भए त, सम्म ठाउँमा भएको भए त यही एउटै प्लटमा हुन्थ्यो है। हाम्रो चाहिँ पहाडमा भएको हुनाले ऊ फार्म त ठुलै छ, उतादेखि यतासम्म छ, यहाँ तल छ, अनि यहाँ फेरि बनिराखेको छ है। ल है साथीहरू यस्तै छ। अनि यहाँ चाहिँ च्याम्पर बन्दैछ, यहाँ अब ढक्कन राख्नुपर्ने छ। अनि यो नालाहरू पनि अझै फिनिसिङ भएको छैन, यो बाँकी छ, ढोकाहरू हाल्नु बाँकी छ, छाउन बाँकी छ, अनि साइड साइडमा के अरे फलामहरू राख्न बाँकी छ है। आज चाहिँ लगभग प्लास्टरको काम सकिन्छ होला भन्ने लागिरहेछ। ल यो फार्मबाट तलतिर हेर्ने देख्ने दृश्य चाहिँ यस्तो छ है साथीहरू। ए यहाँ चाहिँ फार्म छ यसरी बनिरहेको, माथि त्यहाँ भइगयो, माथि पनि लामो छ। ऊ यहाँ कागतीको रुखले छेकेको छ, यहाँबाट ऊ उतासम्म छ है साथीहरू, लामै लामो छ माथि चाहिँ। यो रुखहरूले गरेर तपाईँहरूले राम्रोसँग नदेख्नु भएको, लामै लामो छ उतादेखि यतासम्म, यहाँदेखि ऊ उतासम्म छ। अनि यहाँ बनिरहेको भइहाल्यो, यहाँ तल नयाँ फार्म भइहाल्यो। ल यस्तै छ है त साथीहरू। अब खाजा खाने बेला पनि भयो, म चाहिँ खाजा लिएर आएको। यहाँ चाहिँ प्लास्टर सकिन लाग्यो, अब लास्ट एउटा ऊ बाँकी, के भन्छ अरे, एउटा खोर बाँकी। म चाहिँ यहाँ खाजा लिएर आएको। अनि यहाँ एउटा बँदेल बेथा लागेको रहेछ साथीहरू हाम्रो चाहिँ आज। बेथा लागेपछि चाहिँ यस्तो गर्छ, छटपट छटपट छटपट, हेर्नु न त्यहाँ कराल टोकेर। यसले चाहिँ सायद राति जन्मिन्छ होला साथीहरू है। बेथा लागेको कतिवटा नानी जन्मिने हो थाहा छैन है। ए कराल लिएर आयो मुखमा, यस्तो गर्छ साथीहरू यिनीहरूले चाहिँ बेथा लागेको बेलामा चाहिँ। अब दाना पनि खाने बेला भयो यिनीहरू चाहिँ। पुन्टु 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 पुन्टु। ल हो, सबै सकसक गर्न थाले, 4 बज्यो। अब यिनीहरू दाना खानलाई रेडी रेडी अवस्थामा छ। अब चाहिँ यहाँ खाजा दिनुपर्ने हुन्छ, अनि त्यसपछि दाना पानी हाल्ने। हजुर छोरी हजुर, हस् हस्। ल साथीहरू हामी चाहिँ अहिले घरमा छौँ। अब अहिले त बेलुकाको खानासाना पनि भइसक्यो, अनि हाम्रो मिस्त्रीहरू पनि सबै घर गइसक्नु भयो अघि नै। हामी पनि खानासाना खाइवरी बसेको। बेलुका चाहिँ एकदम धेरै चिसो छ, त्यही भएर म चाहिँ कपडा सपडा बाँधेर बसेको। फार्ममा एउटा बँदेललाई बेथा लागिरहेको थियो दिउँसो, जन्म्यो कि जन्मेन के हो कसो हो अहिले हेर्न जानुपर्छ। अहिले चाहिँ बच्चा बच्चीहरूलाई खानासाना खानिदियोवरी अलिकति फ्री टाइम निकालेर फेरि भिडियो स्टार्ट गरिरहेको छु, कन्टिन्यू गरिरहेको छु। अब चाहिँ फार्मतिर जाऊँ। त्यो माउले सायद राति जन्मिन्छ होला। स्याट्टा टुरुरुरु भन नानी, छोरा यता हेर। बेबी साता मामी साता। अरे उता बस न, म भिडियो गर्दैछु तपाईँहरूलाई। मामी साता। ए छोरा कपाल मिलाउनुहोस् न, तपाईँको कपाल कस्तो फोहोर भएछ। Good good. ल छोरी नि उता जानुहोस् त, दादासँग बस्नुहोस् त। ल छोरी, वा मेरो छोराछोरी दादासँग बस्नुहोस् ज्ञानी भएर। टुक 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 नमस्ते गरिदिनु सबैजनालाई। नमस्ते नमस्ते। ऊ नानीले नु गर्नुभयो। नमस्ते। म तपाईँको नाम के हो? तपाईँको नाम के हो नानी? पेमा लामा। अनि हजुरको? फुर्साङ लामा। अनि हजुरको ठुलो हो?
एलकेजी भोलि एलकेजी जाने।
भोलि एलकेजी जाने तपाईँ? मेरो छोरो फर्स्ट भएको है नर्सरीमा।
मिसले भने म मेरो माइलो आउँदाखेरि एलकेजी जानु हुने।
हो, ओके।
1 केजी।
ल दादासँग बसेर बोल्नुहोस् न त अनि। ल
माइलो 1 केजी जानु हुनेछ मिसले।
हो, गुड। ल साथीहरू, म चाहिँ फार्ममा जाँदैछु। रात पनि पर्यो है। फार्ममा चाहिँ बत्ती झिलिमिली बत्ती बलिसक्यो, कोही ठाउँ अँध्यारो कोही ठाउँ उज्यालो यस्तै छ। फार्ममा आइपुगेँ र त्यसले जन्म्यो कि जन्मेन कि के हो के हो थाहै छैन। हाम्रो चाहिँ फार्ममा बत्तीहरू बलिरहेको छ। बेथा लागिरहेको थियो। यही हो। अझै जन्मेर हिँड्छ हेर्नु त साथीहरू, यसले राति राति जन्मिन्छ। के गर्नु, दिनभरि बेथा लागेको। दिउँसो बिहानको दाना त राम्ररी खा हो, बेलुकाको दाना चाहिँ छोडेर रहेछ, आधी खाएछ आधी छोडेछ, यसरी छटपटाइरहेछ। यसले राति जन्मिन्छ, चिसो महिनामा खालि राति जन्मिने। दिउँसो जन्मेको भए त घाम हुन्थ्यो नि त, अब यस्तो पुस माघको चिसोमा यसले यताको पनि राति जन्मेको हो। हेर्नु न त्यहाँ बच्चाहरू कसरी सुत्यो, आमै यसलाई पराल पुगेन छ। अनि बच्चा र माउ हेर्नु न यहाँ सुतेको, पराल अलिकति हालिदिनु पऱ्यो, पराल पुगेन यिनीहरूलाई। हेर्नु न यहाँ छटपटिरा। अनि तल यो चाहिँ माथि फार्ममा हो, तल फार्ममा पनि एउटा माउ अलिक सन्चो नभए जस्तो भएर थियो, त्यो पनि सायद भोलितिर जन्मिन्छ कि अहिले हेर्न जानुपर्छ। यो त राति कन्फर्म जन्मिन्छ यसले चाहिँ। यसलाई चाहिँ पराल पुगेन छ, पराल अलिकति हालिदिनु पऱ्यो। हेर्न यहाँ बच्चा र आमा मस्त सुतेको। यसको पारा यस्तो छ, गाह्रो पार्ने भयो, राति गाह्रो पार्ने भयो। यो लास्टै छुचो छ फेरि यो माउ, यस्तो धेरै छुचो छ होइन साथीहरू। ऊ बच्चालाई व्यथा लागिरहेछ नि त, यताको माउले फेरि उसको बच्चाहरूलाई बोलाउने के गर्ने गर्दैछ। अनि यसले चाहिँ पुरा उसलाई बच्चा आफू बच्चा जन्मिने बेलामा चाहिँ एकदम सेफ्टी जनाउँछ उनीहरूले। अनि यताकोले घरघुर गरेर डिस्टर्ब गरिरहेछ। अनि यो चाहिँ एकदम तर्सिरहेको छ। यो चाहिँ किन फेरि पराल हालिदिएको, सबै धुलो बनाउँछ फेरि यिनीहरूले। यस्तो खालि राति मात्रै जन्मिने यिनीहरू। यो अहिले जन्मेको दुईवटा सुत्केरी माउ पनि राति जन्मेको साथीहरू, दिउँसो बेथा लाग्छ अनि राति जन्मिन्छ। यो पनि राति नै जन्मिने परे जाडो महिनामा। कान्छी गाह्रो भयो है, मान्छेलाई भए कहाँ पुर्याउँथ्यो, के गर्नु। ल साथीहरू, अब अहिले नै पाउँदैन, म चाहिँ घरतिर गएँ। अब बेथा लागिरहेको छ।
अब चाहिँ के कति पाउँछ सायद मर्निङमा भेटौँ है त। म उसले कति जन्मिन्छ के जन्मिन्छ मर्निङमा अपडेट दिनेछु तपाईँहरूलाई। अब चाहिँ गुड नाइट साथीहरू, म पनि सुतेको अलिक छिटो नै 1-1.5 घन्टा अगाडि नै, अब पछि नै भइहाल्यो भने त म भिडियो खिच्नेछु। अब 12-1 बजे 3-4 घन्टा पछाडि भयो भने त म खिच्न सक्दिनँ साथीहरू है त। हाई गाइज, हामी त सुतेको नानी र मामु भन्न छोरी
गाइस, हामी नानी मामु सुतेको।
सुतेको है, नानी र मामु सुतेको छोरी।
आउँदै मलाई आउँदै।
देऊ नमस्ते गरिदिनु न एकचोटि सबैजना।
नमस्ते,
Good night,
good night. आउँदै मलाई
माया माया गरिदिनुहोस् एकचोटि। साथीहरू यसले के भन्दैछ थाहा छ यहाँ? हाई गाइज हामी सुतेको भन्नु अनि मात्रै बुबु दिन्छु म भनेको। अनि यसले भन्दैछ नि अब देऊ मलाई, अब देऊ मलाई भन्दैछ यो फट्टु छोरीले। हो दिनुहोस् भन्नुपर्छ नि त।
दिनुहोस्।
साथीहरू अब चाहिँ हामी मामु छोरी सुतेको। माया गरिदिनु न हजुरले, सबैजनालाई माया गरिदिनुहोस् छोरी। त्यसरी होइन, त्यसरी होइन नि त गरेर हेर न मम्मीले कसरी गर्छ हेर्नु न, यहाँ गरेर गरिदिनु न। नटी बेबीले मात्रै त्यस्तो गर्छ। दादा खै छोरी? आँखा झिम्काइदिनुहोस्, आँखा झिम्काइदिनुहोस् न। आपी ल साथीहरू हामी मम्मी छोरी सुतेको अब। गुड नाइट भन, गुड नाइट भन छोरी। रात भयो, रात पर्यो भन न। गुड नाइट भन्यो। बारिस आउँछ हो? ए कसले भन्नुभएको तपाईँलाई बारिस आउँछ भनेर चाहिँ?
हिजो ब्याक बारिस आयो।
हो र? हिजो बेलुका बारिस आएको? ओ my God. अनि हजुरलाई डर लाग्छ कि लाग्दैन बारिस आयो भने?
लाग्दैन।
स्ट्रङ बेबी हो तिमी? हो। यस, स्ट्रङ बेबी कस्तो हुन्छ?
खान्छ मम्मीको।
स्ट्रङ बेबीले मामुको बुबु खान्छ अरे, हेर्नु है यहाँ नट्टी बेबी हो यो, नट्टी बेबी। अय्यो, स्ट्रङ बेबीले मम्मीको बुबु खान्छ हो। आमामामामा। तपाईँ मम्मीसँग सुत्नुहुन्छ कि बाबासँग सुत्नुहुन्छ?
मम्मीसित।
मम्मीसँग?
मम्मीसित भन न।
मम्मीसित? अनि किन मम्मीसँग सुत्ने चाहिँ?
मलाई त मम्मीको बुबु खानु।
लाज नभएको हेर त, मम्मीको बुबु खानुपर्छ अरे। मामुको बुबु खानुपर्छ हजुरलाई? किन?
मन लागेर।
मन लागेर? कस्तो हुन्छ मामुको बुबु? कस्तो हुन्छ मामुको बुबु छोरी? ल गुड नाइट गरिदिनु ल, ल बाई गरिदिनु सबैजनालाई, बाई गरिदिनु ल, बाई बाई। हामी भोलि बिहान भेट्ने ल भन। भोलि बिहान भेट्छु ल।
भेट्छु ल।
Good night, bye bye,
Good night, bye bye.